अहिले चाहिँ रिग्रेट भएछ हाम्रो हर्क दाईलाई। रिग्रेट चाहिँ कसको कारणले भएछ? एमाले, काङ्ग्रेस, माओवादी? पहिलेदेखि नै यत्रो जनताले भनिरहेका छन्, तपाईँ बिचौलियाहरूको पछि लाग्नुभयो, तपाईँ अन्धभक्तको पछि लाग्नुभयो, तपाईँहरू नयाँसँग मिल्नुपर्छ, पुरानोसँग होइन भनेर त्यत्रो जनता, त्यत्रो तपाईँलाई शुभचिन्तकहरूले त्यत्रो सम्झाएर भिडियो बनाएर तपाईँलाई पोस्ट गर्दा तपाईँ बारम्बार आफ्नो अन्धभक्तको पछि लाग्नुभयो। नयाँ नयाँ आएपछि नयैसँग मिल्नुपर्छ, जनता तपाईँहरूको साथमा छ भनेर त्यत्रो भन्दाखेरि त्यतिखेर तपाईँलाई कुनै फिलै भएन। अब अहिले रिग्रेट हुँदैछ। अब अहिले रिग्रेट गरेर के गर्ने? अब त तपाईँ रिग्रेट गर्नुभन्दा अरू केही हुन सक्थेन, किनकि त्यो बेला नै दिमाग पुऱ्याउनुपर्छ, त्यो बेला नै सोच्नुपर्छ, धेरै बोल्नु हुँदैन, बोलेर मात्रै हुँदैन, बोल्नु मात्रै ठुलो कुरो होइन। अरूको पछि, अरूले के भने, अन्धभक्तले के भने त्यसको पछि लाग्नु हुँदैन। एउटा नेता, एउटा राजनेता भइसकेपछि एउटा देश हाँक्न सक्छु भनेर तपाईँ एउटा भिजन बोकेर आइसकेको मान्छे अब अहिले रिग्रेट भयो भन्नुहुन्छ। अब रिग्रेट भएर के गर्ने? त्यही भएर डिसिजन मेकिङ पावर भनेको एकदमै सोचेर छिटो हुनुपर्छ। ढिलो गर्नुभयो भने पछुताउनुभन्दा बाहेक अरू के नै हुनसक्छ र? अहिले तपाईँलाई त्यही भइरहेछ, होइन र? अब अहिले उसको सरकारले तपाईँले जे जे माग गर्नुभएको थियो त्यो पनि पुरा गरिदिइरहेछ। जुन जुन खारेज गर्नुपर्छ भनेको त्योबाट टाढै छ। अब विरोध केमा गर्ने? विरोध गर्ने ठाउँ पनि त हुनु पर्यो। अब हुँदा हुँदा केमा विरोध गर्नुहुन्छ? फेरि हामी भोलि हेर्दैछौँ। त्यही भएर रिग्रेट हुनुभन्दा पहिले नै सुध्रिनु र विचार पुर्याउनु एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा राजनेता, एउटा नेताको रूपमा तपाईँ एउटा देशको लिडिङ गर्ने ठाउँमा पुग्नु चाहनुहुन्छ भने।